मेरै घरको अगाडि दुई सेकेन्डको पनि बाटो छैन, त्यहीँ अगाडि मेरो बुवालाई कुटपिट गरी त्यहाँ मर्न उहाँसँग दोसान गरी है, तिनवटा एउटै खुट्टाको तिनवटा ठाउँमा अब त्यो खुट्टा भाँची एउटै गोठमा गाई गोठमा थुनेर राखेको अवस्थामा थुनेर अब राखेको अवस्थामा अब हामीले यिनीहरूलाई चाहिँ उपचार गर्नु बाध्य भएर अनि उपचारको लागि आयौँ।
त्यहाँबाट धेरै रात तल घर
सडक काट्न पाइँदैन, यो प्रदेशमा आएको बजेट थियो, त्यसमा सडक काट्न पाइँदैन उहाँले भन्नुभयो। अब त्यहाँका जनताको माग अनुसार के हो भने हामीले सडक काट्नुपर्छ, सडक हामीले गराइदिनुपर्छ, तपाईँले पनि गइदिनु पर्यो भनेर म चाहिँ एक दिन उनीहरूको मिटिङमा गएको थिएँ। हेर्नुहोस्, कानुनले न्यायाधीश पाउला भने हामी चुप लागेको थियौँ सर। हिजो अदालतबाट हामीलाई त्यसरी उनीहरूलाई धरौटी सोच्दाखेरि यो कानुन हामीलाई अन्याय रहेछ, यो चाहिँ ठुलाबडाको लागि कानुन लाग्ने रहेछ, यो दादागिरी गर्नेको लागि कानुन रहेछ यो देशमा।
मेरो खुट्टा भाँसे तिन ठाउँ भागेको छ हजुर, एउटै खुट्टा तिन ठाउँ निजरकै फ्र्याक्चर भइरहेको छ हजुर। भइसकेको मेरो खुट्टा भाँच्ने तिलो खड्का एक गोठबाट ल्याउने पुलिस, त्यहाँबाट यो घर यो घटनास्थलबाट त्यहाँ परि लिएर एकाको गोठमा राख्यो हजुर।
उहाँलाई पुलिस अब खुट्टा भाँच्यो अनि उपचारको लागि बझाङ उपचार हुन सकेन, दुर्गम ठाउँ,
मेरो खुट्टा हानेर
हजुर।
त्यहाँबाट धनगढी पनि उपचार हुन सकेन, अनि काठमाडौँ आउनु पर्यो बाध्यता भएर।
खुट्टा कसरी भाँचियो र किन भाँचियो तपाईँले अघि पनि धेरै कुरा भनिसक्नु भएको छ होइन, यस्तो यस्तो भयो भनेर अझै पनि प्रश्न दिनु न के भएको हो खास त्यो कुरा।
खासै के एउटा सामान्य पानीको एउटा विवादका कारणले दुइटैले पानी खान पाउनुपर्छ भन्ने खालको मान्यता लिएर जुन हामीले बोल्यौँ, बोलेर उनीहरूले 81 कुनै पनि रिसिभी केही पनि थिएन। 81 दोस्रो दिन हामी घरमा नभएको अवस्थामा मेरै घरको अगाडि दुई सेकेन्डको पनि बाटो छैन, त्यहीँ अगाडि मेरो बुवालाई कुटपिट गरी त्यहाँ मर्न उहाँसँग दोसान गरी है, तिनवटा एउटै खुट्टाको तिनवटा ठाउँमा अब त्यो खुट्टा भाँची एउटै गोठमा गाई गोठमा थुनेर राखेको अवस्थामा थुनेर अब राखेको अवस्थामा अब हामीले यिनीहरूलाई चाहिँ उपचार गर्नु बाध्य भएर अनि उपचारको लागि आयौँ।
त्यहाँबाट धेरै रात तल घर
अब रिसिभी त थिएन त भन्नुभयो होइन, तर पनि तपाईँलाई यस्तो केही लाग्छ कि जुन केही यसो कारणले हामीले गरे होला भनेर केही लाग्छ?
अब कुरा त रिसी भने एउटा स्वतन्त्र रूपमा मान्छेले बाँच्न पाउने अधिकार सबै स्वतन्त्र छ, मौलिक अधिकारको कुराहरू गर्नुहोस् होइन। व्यक्तिगत रिसिभी उनीसँग कुनै पनि मेरो चाहिँ एउटा ऊ पनि छैनन् होइन। एउटा कुरा कहिले काहीँ उनीहरूले मेरो नाममा पहिला पनि दुई चार पटक मुद्दा पनि दिइराखेको थियो होइन। त्यो कारणले हामीले त्यस्तो उसमै त्यस्तो रिसिभी त थिएन। एकपटक चाहिँ उहाँहरूले हामी बिचमा सामान्य एउटा विवाद हुँदा समाधान पनि भइसकेको थियो त्यो वडा अध्यक्षसँग बझाङ जिल्ला प्रशासन कार्यालयमा।
ए त्यो थोरै कुरा काटेँ है, त्यो विवाद चाहिँ कसरी भएको, मुद्दा हाल्यो भन्नुभयो नि त्यो
अब मुद्दा पनि के होइन, हेर्नुहोस्, एउटा जुन वडा अध्यक्ष विकासवादी मान्छे जुन वडा अध्यक्ष हुनुपर्ने हो, खप्तरछान्ना गाउँपालिका जुन साबिक वडा नम्बर 7, 8 र 9 को चाहिँ सडकको बारेमा अब उहाँले त्यो सडकलाई सडक काट्न पाइँदैन, यो प्रदेशमा आएको बजेट थियो, त्यसमा सडक काट्न पाइँदैन उहाँले भन्नुभयो। अब त्यहाँका जनताको माग अनुसार के हो भने हामीले सडक काट्नुपर्छ, सडक हामीले गराइदिनुपर्छ, तपाईँले पनि गइदिनु पर्यो भनेर म चाहिँ एक दिन उनीहरूको मिटिङमा गएको थिएँ। हेर्नुहोस्, मैले के भनेको थिएँ भने तल बिजुली थियो, माथि सडक थियो, अनि सडक हुने ठाउँ बिजुली हुने ठाउँ, सडक पनि चाहियो जनतालाई, बिजुली पनि चाहियो। हामी ती सडक र बिजुली भने एक दुईका परिपूरक हुन् होइन। सडक पनि चाहियो, बिजुली, विद्युत नभत्किने तरिकाले सडक लिनु पर्यो भन्ने खालको विवाद भयो। मेरो यो ज्यान गयो भने हामी यो सडक लिँदैनौँ भन्यो। त्यहाँका जनताहरू उर्लेर आए अनि सडक बाध्य भएर त्यो सडक काट्यो। काट्ने क्रममा उहाँले पटक पटक विवाद गरिराख्नु भएको थियो। मैले जनताले चाहेपछि लिन दिनु पर्यो भनेर उहाँलाई भन्दा हाम्रो चाहिँ विवादी अवस्थामा सदरमुकाम चौनपुरमा जिल्ला प्रशासन कार्यालयमा सहमति पनि भयो। सहमति अबदेखि हामी यस्तो कुरा गर्ने पनि छैन, लाने छैन, मेरो गल्ती भयो भने उहाँले स्वीकार्नुभयो, सँगै फोटो पनि खिच्नुभयो, त्यो फेसबुक दुनियाँ आइदियो। त्यसपछि अहिले त्यसो केही पनि थिएन हेर्नुहोस्। अनि मेरो बुवालाई पछि कुटिदियो, सहमति भइसक्यो, कुटिदियो, त्यही, अरू केही विवाद छैन।
यो समय कति भयो चाहिँ यस्तो भएको चाहिँ यो कुटपिट भएको चाहिँ?
यो चाहिँ ऊ भएको 6-7 महिना अगाडि ऊ भइसकेको थियो। यो मेरो बुवा कार्तिक 3 गते 7-8 बजे बेलुका
भनेपछि यति धेरै टाइम भइसकेछ, यति ढिला किन आउनुभएको त हजुर?
होइन, हामी त 6 गते यता आएको थियो। हेर्नुहोस्, तपाईँको कुनै कुनै मिडिया मार्फत पनि कुरा आएको थियो, चलेको थियो यता होइन सर होइन। यो मिडियामा बिएनडिबी हस्पिटलमा अहिलेसम्म हुनुहुन्छ उहाँ, 6 गतेदेखि यतै हुनुहुन्छ काठमाडौँ, कार्तिक 6 गतेदेखि अहिलेसम्म त्यही हस्पिटलमा छन् होइन। अब हामी आएको त अब यो आएपछि अब कानुनी रूपमा एउटा न्याय निशा पाउला, कानुनी राज्य हो, होइन, कानुनले न्यायाधीश पाउला भन्ने हामी चुप लागेको थियौँ सर। हिजो अदालतबाट हामीलाई त्यसरी उनीहरूलाई धरौटी सोच्दाखेरि यो कानुन हामीलाई अन्याय रहेछ, यो चाहिँ ठुलाबडाको लागि कानुन लाग्ने रहेछ, यो दादागिरी गर्नेको लागि कानुन रहेछ यो देशमा, हामी स्वतन्त्र साधारण मान्छेको लागि कानुन छैन भन्ने कुराहरूमा यो हजुरहरूका खोजीमा न्याय पाइन्छ कि, न्यायको खोजीमा जान्छ कि, न्यायको ढोका घचघचाइन्छ कि भनेर अपराधीलाई हदैभन्दा हदैको कानुनी रूपको कारवाही हुनु पर्यो भनेर हामी हजुर कहाँ गुहार गर्न आएको।
खुट्टा चाहिँ कति ठाउँमा भाँचेको छ र कसले कसले भाँच्नु भयो?
3 ठाउँमा भएको, खुट्टा भाँचेको 3 ठाउँमा भाँचिएको कार्तिक 3 गते राति नै 7-8 बजेतिर हो हेर्नुहोस् होइन, भाँचेर गोठको उसमा राखेको
3 ठाउँ भागेको
हजुर, बुवा पनि भनिदिनु न कसरी भएको, हजुरलाई धेरै कुरा थाहा
मलाई भन्छु न हजुर, मैले भने हजुर मेरो खुट्टा भाँच्ने 3 ठाउँ भागेको छ हजुर, एउटै खुट्टा 3 ठाउँ निजरकै फ्र्याक्चर भइरहेको छ हजुर।
सर्टिङ गर्नु त्यो
भइसकेको मेरो खुट्टा भाँच्ने तिलो खड्का 1, औजन खड्का 2, चक्र खड्का 3, नेपाली सेनाको चक्र 3, यहाँ चुट लाउने हजुर, यहाँ चुट हान्ने दिपक सचिव हजुर।
नेपाली सेनाको कार्यरत
यो अझसम्म यो कालो डाउै होला, यत्रो थियो पहिला त हजुर।
वडा सचिव यो छातीमा पनि छ, करङ भाँचिया छ, बसन्त खड्का लगायतका अरू चाहिँ
यो छातीमा यो छाती हो, यो करङ भाँच्ने बसन्त खड्का हो, लगायतका अरू उनीहरू एउटा 4-5 लट्ठी सँगै हान्ने। मेरो हातमा 1 तोला 3 आनाको औँठी थियो, त्यो औँठी लिने भरत खड्का, मलाई यति थाहा छ हजुर। त्यति हानिसकेपछि म रोडमा फाल्यो, रोडमा फालिसकेपछि मेरा बुवा मारिहाल्यो भने मेरो 3 जना बुहारी है, 3 जना बुहारीलाई भटाभट पाड्यो, बेससँग कुट्यो उनलाई पनि, लात्या भगवान् आइमाईलाई खुबसँग कुट्यो।
निर्मल
उहाँपछि त्यही दिनमा यी सबै खप्तड गएको थियो, पूजा थियो मेरो रुद्धी थियो हजुर, पूजा खप्तड कथा थियो हजुर खप्तडमा। उहाँपछि छोरा पुग्यो खप्तड, के हो के हो भन्दा ती छोरा पनि पिटियो हजुर, 2 छोरा मात्र थिए, यी सबै खप्तडै थिए हजुर। यी 2 छोरा मात्र पिटेर त्यहाँबाट धन हानेर तिनीहरूले पिटे। त्यहाँबाट म अब त्यो त्यहाँबाट सदरमुकाम चौकीमा त्यो गोठबाट हजुर, गोठमा मलाई मार्ने उद्देश्य गर्यो हजुर।
पुलिसले निकालेको उहाँलाई पुलिस
गोठबाट ल्याउने पुलिस, त्यहाँबाट यो घटनास्थलबाट त्यहाँ परि लिएर एकाको गोठमा राख्यो हजुर। गोठमा राखिसकेपछि हजुर, गोठमा राखिसकेपछि पहिला मलाई कुकायो हजुर, जो खुट्टो भाँच्ने बेला कुकाएको थिएँ, खुट्टो भाँची कुकाएपछि हजुर उहाँपछि लास्टमा म कुकाउँदाखेरि के ए अति भयो भनेर त्यो यहाँ छाती हान्यो, छातीको करङ भाग्यो यहाँ हान्यो। पछि त्यो छातीको करङ भागिसकेपछि मैले बिस उडाइसक्यो, यति हानेर यति दबा त्यो अरू मान्छे पनि थियो, अरू मान्छे यहाँ आयो भने खबरदार भनेर तिन 10-11 जना केटाले खेदायो, दबै गइगयो त्यहाँबाट हजुर। मेरो परिवारलाई, मेरो बुहारीलाई, छोरालाई पनि त्यो पिटी दबायो। पछि मलाई त्यहाँ लिएर गोठो होट्यायो, गोठो मलाई बाजुरा र बझाङ जिल्लाको दोसाँधमा लिएर लास दबाइदिने। हाम्रो गाउँबाट बाजुरा र बझाङ जिल्ला जाँदा 1 घन्टा आधा घन्टा लाग्छ हजुर। हिँड्ने मान्छे आधा घन्टामा पुग्छ, न त 1 घन्टामा पुगिन्छ हजुर, 1 घन्टामा पुगिन्छ।
1.5-2 घन्टा
त्यहीँ लिएर दबाउने भन्ने तिनीहरूको सल्लाह भयो। अब छँदैछ कि भनेर गोठमा, म गोठमा उसो हाल्ने थिएन, मरिगयो भने फालेको हजुर। राति यसरी जाँच जाँदाखेरि छँदैछ, साङसाङ गर्दैछ भन्यो हजुर।
मतलब हजुरलाई मरिहाल्यो भनेर
गोठमा
गोठमा फालेको, म मरिहाल्यो भने फालेको हजुर। म फेरि त्यहाँबाट हेर्नुहोस्, अब मलाई त्यहाँबाट घाँटीमा डोर लाउने झ्याट्ट भएर मरिजान्छ भने तिनको सल्लाह पनि सुनिहालेँ मैले। सुनिसकेपछि अब दिपक खड्कालाई के भन्यो भन्नुहुन्छ भने त्यहाँबाट आज તમાरा यो घर मालिकलाई सोध, रूप खड्कालाई। रूप खड्का मेरो घरबाट उठाएर राति लियो भन्ने हो कि मेरो घरमा ल्याएको होइन झुटा हो भन्ने हो? भोलि रूप खड्का फसाइन्छ, रूप खड्का सोध भन्दै पुलिस 6 जना पुलिस पुगियो।
7 बजे घटना भएको हेर्नुहोस्,
2 बजे आम्म हजुर,
बिहान 2 बजेदेखि 3 बजे पुलिस आएर रिहाई गर्यो, त्यहाँबाट निकाल्यो पुलिसलाई।
2 बजे पुलिस पुग्यो। 2 बजे पुलिस पुगेर त्यो गोठोको चारैतिरबाट इसारा खिचायो होइन हजुर। म त्यहाँ इसारा खिचेँ, इसारा खिचेर मलाई निकाल्यो, मलाई निकालेर स्वास्थ्य चौकी ल्यायो। स्वास्थ्य चौकीको डाक्टरले द्वार खोलेन हजुर। झ्यालबाट खोज्दाखेरि कस्तो मुची स्वास्थ्य चौकी हो भयो पनि भन्यो हजुर।
त्यहाँ
त्यो पुलिसले भन्यो हजुर। त्यहाँबाट मलाई हजुर पुलिसले मात्र पुलिसले बोकेर कालुखेतीमा रोड छ गाडी रोडमा, पुलिसले 1 घन्टा बोकेर पुलिसले पुर्यायो त्यहाँ।
1 घन्टा टाढा
पुलिसले त्यो पुर्यायो, पुलिसले त्यो गाडीमा हालेर मलाई तमैल बजारमा ल्यायो। तमैलको वारतिर लाग्यो, बिचमा पऱ्यो सेती हजुर। सेती वारपार जीप जाँदैन, त्यहाँ पुल छ हजुर, मान्छे मात्र जाने। पारीको दोकानदार बोलाएर मेरा छोराले 4 जना दोकानदारले मलाई झन्झनी अरे पारी पुर्यायो हजुर। पारी जीवमा हालेर मलाई सदरमुकामको अस्पताल पुर्यायो। सदरमुकाम अस्पताल भन्दाखेरि गोली सोली मलाई खुवायो, इन्जेक्सन दियो दुख्नेको हजुर। बिहान मैले इसारा गर्दाखेरि कन्ले खुट्टो 3 ठाउँ भागेको, मोटु सुट लु लागेको मुटु हल्का बनाएको भन्यो हजुर। भनेर छातीको इसरा खिच्यो, टाउको खिच्यो, हड्को खिचेर मलाई यहाँ हुँदैन तपाईँको, यिनी 4-3 बुहारीलाई र 2 तोक्रा छोरालाई यहाँ औषधि हुन्छ, तपाईँको यहाँ हुँदैन, कि काठमाडौँ जानुहोस् कि कोहलपुर जानुहोस्।
कति कति हस्पिटल धाउनु भयो हजुर?
त्यहाँ भयो कि त्यहाँबाट म धनगढीको अस्पताल आएँ, धनगढीको अस्पताल पुर्याएँ
उत्तर खोल्दा उनले त्यो 6 देखि अहिलेसम्म आजको दिनसम्म हस्पिटल छन् हजुर।
हजुर। त अहिलेसम्म हजुर मलाई छुट्टी दिएको छैन।
हजुर,
डाक्टरले सल्लाह कस्तो दिएको छ भने भन्नुहुन्छ भने तन्नेरी मान्छेको होइन 3-4 महिना भइजान्थ्यो, त अब 80 वर्षको मान्छे हो, खुट्टा भयो, राम्रै हुँदैन, बाहिरभित्र जाने टेक्ने 3 महिना, अहिले 3 महिनासम्म हेर्छु भनेको छ हजुर। 3 महिनापछि 6 महिनामा हेर्छु, 6 महिनापछि वर्ष दिनसम्म तपाईँको खुट्टा हेर्छु भनेर यहाँ सल्लाह दियो हजुर। उहाँ मलाई यहाँ न थाना जिबुवाबाट बयान छ हजुर, न जिबुवाबाट बयान छ, न अदालतबाट मेरो बयान छ।
जिल्ला प्रहरी कार्यालयबाट पनि बयान गरेका छैन
मलाई कसले सोधिएको छैन, कसरी म कोहीको मुद्दा त्यो धरोहरमा राखेर छुट्यायो हजुर। मलाई त सोध्नु परेन, जो त एक आइमै सुत्केरी हुन्छ होइन हजुर। त्यो गरेर पनि के थाहा त आइमाईलाई होला नि हजुर, दुःख त मलाई होला नि, जो खुट्टा भाँची या फालेको मान्छेलाई सोधपुछ नगर्ने होइन हजुर। मेरो ख्यालले त्यो अनुसारले त्यो गरिबको हुने रहन्छ, अमरावती पैसा पेलिकनले गर्यो हजुर, न्याय निसाफ पाइने रहन्छ भन्ने मेरो यो चित्त बुझ्यो हजुर।
दादागिरीको हुने रहेछ, न्याय निसाफ पाइँदो छैन यो देशमा भन्ने।
अन्तिममा चाहिँ के माग गर्न चाहनुहुन्छ?
हाम्रो माग
मेरो माग भनेको हजुर, मेरो बयान नहुँदासम्म र मुद्दा इन्कार नहुँदासम्म थुनी कारवाही गरी पाउँ हजुर।
अपराधीलाई कारवाही हुनुपर्छ,
अरू अपराधीले पछि कारवाही हुनुपर्छ हजुर, थुनी कारवाही हुनुपर्छ, मेरो बिगो पछि भरिभरा हुनुपर्छ
थुनी कारवाही भएर उहाँलाई।
हजुरलाई चाँडै निको होस् र के सोध्न चाहनुहुन्छ?
हजुर।
हजुरलाई चाँडै निको होस् र साथसाथमा अपराधीलाई पनि एकदमै कारवाही होस् चाहन्छौँ हामी पनि होइन।
हजुर हजुर
सके सक्दो सेयर गरिदिनु होला यो भिडियोलाई, यही भन्न चाहन्छु अन्तिममा। हस्, धन्यवाद।
हजुर हजुर नमस्कार।
नमस्कार। हजुरहरूले यो गर्नुभएकोमा यो हाम्रो कुराकानी
तर मेरो मुद्दामा हजुर, मेरो बयान नहुँदासम्म र मुद्दा फैसला इन्कार नहुँदासम्म तिनलाई थुनी कारवाही हुनुपर्छ हजुर।
अपराधीलाई कारवाही हुनुपर्छ, थुनी कारवाही हुनुपर्छ।
गाउँमा गएर हल्ला गर्न लागेको छैन अझ अरे, फेरि गुण लागेको छैन, आइमाईलाई हप्काउनु लागेको छैन अरे, नाराबाजी गरेको छ, हिजो त पार्टी गरेको छ खानपिनमा अरे, हामी अम्के यहाँ पस्काउँ, भोलि अर्को पनि पस्काउँछु भन्छन् अरे।
अनि फेरि कुट्न लागेको छ हेर्नुहोस् यहीँबाट, अर्को खुट्टा पनि भाँचिदिन्छु भन्दैछन् तिनीहरू। खसी काटेर खाँदै थियो अरे, अनि अर्को खुट्टा पनि भाँचिदिन्छु भन्दैछन्।
त्यस्तोसम्म धम्की आइरहेछ।
धम्की आएर यस्तो युजिङ गरेर तिनीहरू अपराधीहरूलाई थुनी कारवाही गरी पाउँ हजुर, कारवाहीको सिलसिला चलाइपाउँ। मेरो ठुलो माग भनेको त्यही हो हजुर। त कि त यो उमराको मात्र न्यायपालिका, गरिबको न्यायपालिका होइन पाइँदैन भने गरिबको न्यायपालिकामा हामीले बिजली पाउँ हजुर।
ल।